स्टिक थिचेर सी भन्दैछ नि त, क्यापिटल लेटर अरे नि त। A T A T A T T L A T C. अब क्यापिटल छैन। सी उठाएर गर न। A T L A T. यो हातले यतै गर्नु ल, यताको यतै, यताको यतै ल, यसरी गर्नु है। यहाँ फुल स्टप छ। ए ए नअत्ताली गर्नु। टाइपिङ त यहाँ त के भन्दैछ, डेटा सेज भन्दैछ त।
यतिखेर हामी गोरुबथान वेब मार्फत राजीव प्रधान क्रिएटिभ कम्प्युटर सेन्टर गोरुबथानका डाइरेक्टरसँग गफ गर्न गइरहेका छौँ। आज टाढाबाट आएका अतिथिहरू सँगसँगै राजीव प्रधानज्यूसँग हाम्रो गफ के विषयमा भइरहेको छ भने फरक क्षमता भएकी गोरुबथान खण्डको माङजिङमा रहेकी रितिका रितु पराजुली हालमा गोरुबथानमा आएर सोमबारे बजारमा एउटा भाडाको कोठामा बसेर विद्या अर्जन गर्नको निम्ति यहाँ कम्प्युटर पनि सिकिरहेकी छिन्। अनि कम्प्युटर कोर्स जुन चाहिँ एक वर्षको कोर्स, एक वर्षको तालिमलाई राजीव सरले निःशुल्क गराएर एउटा ठुलो मानवताको मानवता देखाउनु भएको छ र उहाँसँग हामी केही गफ गर्न गइरहेका छौँ गोरुबथान वेब मार्फत। यहाँलाई हामी गोरुबथान वेबमा न्यानो स्वागत जनाउन चाहन्छौँ।
सर्वप्रथम गोरुबथान वेब च्यानललाई मेरो तर्फबाट नमस्कार, साथै गोरुबथान च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो तर्फबाट नमस्कार जनाउँदै आज गोरुबथान वेबको च्यानलको तर्फबाट जुन रितिका नानीको निम्ति क्रिएटिभ कम्प्युटर सेन्टरभित्र जुन एउटा हामीले कार्यक्रम गऱ्यौँ, यहाँ जुन आज टाढाबाट आउनुभएका हाम्रा सहयोग जनाउने सङ्घ संस्थाहरू आएका थिइन्, उहाँहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। र रितिका नानीलाई जुन चाहिँ यहाँनिर हामीले एउटा सहयोग प्रार्थी भनेर सोसियल मिडियामा हामीले धेरैवटा म्यासेजहरू गरिरहेका छौँ र नानीलाई जुन प्रकारले सहयोग यहाँनिर आउँदैछ त्यसको लागि सबैलाई मेरो तर्फबाट धन्यवाद टक्राउँछु र अझै फर्दर अरू सङ्घ संस्थाहरूले पनि यसरी नै नानीलाई सहयोग गरोस् भन्ने मेरो कामना राख्दछु।
र रितिका रितु पराजुलीलाई हजुरले यहाँ निःशुल्क जुन चाहिँ कम्प्युटर शिक्षा दिइरहनु भएको छ, यो कसरी तपाईँको रितिकासँग भेट भयो या त तपाईँलाई कसैले रितिकाको बारेमा बताइसके पश्चात यहाँ दाखिला गराएर यसरी सहयोगको हात बढाउनु के हो, यसको विषयमा अझै हामीलाई स्पष्ट गरिदिनुहोस् न।
हामी एभ्री इयर्स हामी मेरो जुन क्रिएटिभ कम्प्युटर सेन्टरको हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा ह्यान्डविल बाँड्ने गर्छौँ। यो ह्यान्डविल बाँड्ने क्रममा योपालि जुन 2019का माध्यमिक लेख्ने नानीहरू जुन बाख्राकोट स्कुलमा हाम्रा गोरुबथान क्षेत्रभरिका जान्छन् र एभ्री इयर्स म बाख्राकोटमा गएर नानीहरूलाई यो ह्यान्डविल दिने गर्छु। अनि यो ह्यान्डविलमा प्रत्येक कुरा लेखिएको हुन्छ, कसलाई के दिइन्छ, कस्तो प्रकारको। जस्तै यो ह्यान्डविलमा मैले लेखेको छु आमा बाबा नहुने नानीहरूलाई 50% सम्म छुट दिन्छु। जस्तै आमा पनि बाबा एकदमै अनाथ हुने नानीलाई मेरो तर्फबाट 60% जस्तै 60% छुट भनेर यसरी यो पुरै लेखिएको हुन्छ यो ह्यान्डविलमा। र यो ह्यान्डविल बाँड्नु हामी अन्तिम दिन बाख्राकोट हाई स्कुलमा गएको थियौँ र बाख्राकोट हाई स्कुलमा जाँदाखेरि नानीलाई देखेँ मैले र नानी जुन अवस्थामा जुन प्रकारले उहाँ हिँड्नु हुँदै थियो त्यो देखेर मेरो अन्तर हृदयबाट नै नानीलाई होइन उहाँलाई पनि मैले केही न केही त गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि मेरो जो साथीहरू गएको थियो मसँग बाँड्नु र नानीलाई एकछिन पर्खाएर यो ह्यान्डविल थमाइदिएँ उसको हातमा र मैले उसलाई भने तिमीलाई चाहिँ यदि कम्प्युटर गर्ने इच्छा छ भने एकदमै मेरो तर्फबाट चाहिँ त्यही दिन मैले उसलाई भनेको थिएँ इक्जामकै लास्ट दिन नै कि यदि तिमीलाई सिक्नु इच्छा छ भने चाहिँ म चाहिँ तिमीलाई फ्री अफ कस्ट, चाहे तिमी एक महिनाको गर, चाहे 6 महिनाको गर, चाहे एक वर्ष गर, म तिमीलाई चाहिँ free of cost computer course गराइदिन्छु भनेर चाहिँ त्यतिखेर नै उहाँलाई भनिदिएको थिएँ नानीलाई। अनि मैले नानीलाई धेरै दिनसम्म पर्खेँ तर आएन र अन्तमा एक दिन नानीले फेसबुकमा हालेको देखेँ। त्यो फेसबुक पनि मेरोसँग उहाँ फ्रेन्ड हुनुहुन्न थियो र कसैले सेयर गरेको रहेछ र त्यो सेयर गर्दाखेरि चाहिँ नानीलाई मैले कमेन्ट्समा साथै मेसेन्जर थ्रु चाहिँ मैले नम्बर दिएर नानीको नम्बर गरेर फेरि मैले उहाँसँग मेरो बहिनीसँग कन्ट्याक्ट भयो र कन्ट्याक्ट हुँदाखेरि नानीलाई फेरि मैले नम्बर पठाएँ, कन्ट्याक्ट गरेँ, फेरि पनि नानी आएन, धेरै दिन बादमा पनि आएन नानी। र फेरि पछि नानीलाई मैले फोन गर्दाखेरि चाहिँ नानीले भन्यो मेरो घरमा आमा बाबाहरू सबै बिमारी हुनुहुन्छ र म अहिले आउनु सक्दिनँ र सर म के अरे अप्रिल महिनाको अन्तिमतिर आउँछु भनेर चाहिँ नानी आउनुभयो। र नानी आएको दिनदेखि मैले नानीलाई यहाँ अहिले म advance diploma in computer application भनेर भनिन्छ। यो जति पनि यो जुन एडभान्स डिप्लोमा कम्प्युटर एप्लिकेसन छ यो कोर्स चाहिँ गभर्मेन्ट स्किल्स जुन गभर्मेन्ट जब्सहरूतिर प्राइभेट जब नानीले एकदमै राम्रोसँग यसमा सिक्नु सक्छ। जस्तै नानीलाई मैले के सिकाउन चाहँदैछु भन्दाखेरि चाहिँ भोलि गएर नानीले नोकरी नपाउला तर आफ्नो एउटा प्रेस पेन्टिङ खोलेर बस्नु सक्छ, किनकि नानीलाई म कोरल ड्र, फोटोसप, पेज मेकरको कामहरू त्यसमा डिजाइनिङको कामहरू सिकाइदिन्छु, किनकि त्यो कोर्स कन्टेन्टभित्र त्यो आउनेछ। अनि त्यति मात्रै नभएर नानीलाई मैले यस्तो प्रकारको एउटा आश्वासन पनि दिएँ, त्यो आश्वासन उसको फुलफिल हुन्छ कि जस्तै यहाँ विभिन्न प्रकारको एनजिओहरू छ उहाँहरूसँग कन्ट्याक्ट गरेँ र नानीको जुन नानीले मलाई कमराको लागि पनि सोधे, नानी म रुम रेन्ट चाहिँ कसरी तिर्नु भनेर सोध्यो। त्यो सोद्धाखेरि चाहिँ नानीलाई मैले भने राखेर नानीकै छेउमा मैले धेरैवटा एनजिओहरूलाई फोन गरेँ, जस्तै स्पन्द एनजिओ, ग्रासरुट फाउन्डेसन भयो, हाम्रो यहाँ बासुदा हुनुहुन्छ उहाँलाई पनि फोन गरेर भने कि यो नानीलाई चाहिँ तपाईँहरू सबैले सहयोग गर्नुपर्छ र सहयोग गर्दाखेरि चाहिँ उहाँहरूको तपाईँहरूले आएर पैसा दिनुपर्छ भन्ने कुरा होइन, जुन घरमा नानी बस्दैछ त्यो घरको मालिकलाई तपाईँहरूले रुम रेन्ट दिनुपर्छ भनेर एउटा उहाँहरूलाई मैले एउटा सहयोगको कामना पनि गरेको छु। सहयोग दिनदिनै फोन गरेर आज पनि मैले बोलाएको थिएँ उहाँहरूलाई, उहाँहरू सायद आफ्नो आफ्नो व्यस्तताले आउनु भएन र म आशा राख्छु उहाँहरूले पनि धेरै हेल्प गर्नुहुन्छ र सहयोग गर्नुहुन्छ भनेर।
यति ठुलो सोच राख्ने राजीव प्रधान जो कम्प्युटर सेन्टरका डाइरेक्टर हुनुहुन्छ, यहाँसँग हामीले गफ गरिरहेका छौँ। यहाँसँग हाम्रो अरू गफ अवश्य पनि हुने नै छ गोरुबथान वेबमा, तर अलिकति आजकै दिनमा गोरुबथान क्षेत्रभरिका नानीहरू तपाईँकोमा यहाँ कम्प्युटर सिक्न आउनुहुन्छ है, र कम्प्युटर सिक्नु किन जरुरी छ र के के कुराहरूमा कम्प्युटरले भोलिको दिनमा नानीहरूलाई फाइदा दिनेछ त्यसको बारेमा पनि छोटोमा तपाईँले बताइदिनु भयो भनेदेखि यसै कार्यक्रम मार्फत तपाईँको कुरोलाई हामी नानीहरू समक्ष पुर्याउन सक्ने थियौँ भन्ने लागिरहेको छ।
सर्वप्रथम त आज सबैले भन्छ है कम्प्युटर सिक्नुपर्छ सिक्नुपर्छ, तर मेरो पहिला जब कोही पनि नानीहरू एडमिसन भएर जब म क्लास गराउँछु, क्लास गर्दाखेरि अलवेज म नानीहरूलाई क्वेसन एराइज गर्ने गर्छु कि नानीहरू तिमीहरू कम्प्युटर चाहिँ किन सिक्नु चाहन्छौ? र म्याक्सिमम् स्टुडेन्ट्सको एन्सर यही हुन्छ कि नानीहरूले भन्छ कि सर हामीलाई ठुलो भएपछि अहिले जताततै काम पाउनुको लागि कम्प्युटर सिक्नुपर्छ, कम्प्युटर जरुरी छ भनेर भन्छ। तर वास्तविकमा मेरो हिसाबले मेरो अनुभवले आजसम्म के भन्छ भन्दाखेरि चाहिँ कम्प्युटर सिक्नुको अर्थ चाहिँ नोकरी पाउनु होइन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जुन कुरो यो कम्प्युटर भन्ने कुरो त एउटा सब्जेक्ट्स हो, जुन चाहिँ सब्जेक्ट्सको विषयमा चाहिँ आज यहाँनिर मैले ज्ञान बाँड्दैछु। जसरी स्कुलमा different kinds of the subjects there है, जस्तै history, pol science, geography, life science, economics, सब सब्जेक्ट्सले आफ्नो आफ्नो विशेषता बोकेको छ। इतिहासले आफ्नै बोकेको छ, भूगोलले आफ्नै प्रकारको नलेज भित्र त्यहाँनिर छ, फिजिक्सको आफ्नै छ, केमिस्ट्रीको आफ्नै छ भने यो जुन कम्प्युटर छ यो चाहिँ एउटा सब्जेक्ट्स हो, जुन सब्जेक्ट्समा चाहिँ टेक्निकलको विषयमा आउँछ, टेक्नोलोजीको विषयमा आउँछ र यो सब्जेक्ट यो टेक्नोलोजीको नलेज चाहिँ आज प्रत्येक अब कमिङ अहिले हाम्रो यो एजको जेनेरेसनको प्यारेन्ट्सहरूकोमा हुनुपर्छ र कमिङ जेनेरेसनको नानीहरूकोमा पनि कम्प्युटर नलेज चाहिँ हुनुपर्छ। यो एउटा सब्जेक्ट्स हो र यसलाई म सब्जेक्ट्सको रूपमा लिएर नानीहरूलाई यहाँनिर म त कोर्स गर्दैछु भनेर कसै नानीहरूलाई पनि भन्दिनँ। जहिले पनि नानीहरूलाई तिमीहरूले जहिले पनि सम्झिनु यो कि ट्युसन पढ्दैछ, जुन सब्जेक्ट्स तिमीहरूले स्कुलमा पाउनुपर्ने हो त्यो नपाएको कारणले गर्दा आज यहाँ ट्युसन पढ्दैछौ भनेर म नानीहरूलाई भन्ने गर्छु। किनकि यो एउटा सब्जेक्ट्स हो, यो सब्जेक्ट्समा टेक्नोलोजीको विषयमा हामी ज्ञान दिँदैछौँ र नानीहरूले पनि टेक्नोलोजीको विषयमा ज्ञान र ज्ञान छ भने नानीहरूले कहीँ पनि आफ्नो के कामयाबी पाउन सक्छ, सक्सेस पाउन सक्छ जस्तो मलाई लाग्छ।
अरू जति पनि एकदमै सबल मानिसहरू छन् है, जो स्वस्थ छन्, जो फरक क्षमता छैन, उहाँहरू एकदमै क्षमतावान छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आफ्नो लक्ष्यमा अघि बढिरहनुहोस्, आफूले केही गर्छु भनेर नै सोच्नुहोस्, जिन्दगी व्यर्थमा खेर नफ्याँक्नुहोस्। शरीर त जसले पनि पाउँछ, यसलाई कस्तो तरिकाले चलाउनु पर्ने यो हामीमा डिपेन्ड छ। हामी आफै हो यसको एक्टर पनि है। हामीले कसरी जिन्दगी चलाउनुपर्छ, राम्रो सोच्यो भने सोचेको अवश्य पुग्छ। तर सबैभन्दा ठुलो मान्छेको नै सोच हो। तपाईँहरूले सक्दिनँ भनेर सोच्नुभयो भने त्यो कहिले पनि सफल हुँदैन। त्यसै कारणले हर जे कुरालाई पनि तपाईँहरूले अब सक्दिनँ भनेर हरेस नखानुहोस्, नसक्ने केही पनि छैन। कम्प्युटर यो पनि मान्छेले बनाएको हो। आज कम्प्युटरले हर चिज गर्न सक्छ भने मान्छेले किन सक्दैन, जुन मान्छेले बनाएको कम्प्युटरले सकिरहेको छ भने। त्यसै कारणले म चाहिँ लाग्छ तपाईँहरूको आँट आत्मविश्वास कहिले पनि नमार्नुहोस् भन्न चाहन्छु। अनि जो म जस्तै ह्यान्डिक्याप हुनुहुन्छ, हरेस खानुहुन्छ भने हरेस नखानुहोस्। मान्छेलाई उमेरले कहिले पनि सानो बनाउँदैन, कहिले पनि उमेरले मान्छेलाई तल राख्दैन। तपाईँ जतिसुकै वर्ष पुगेको होस्, तपाईँको लक्ष्यमा पुग्नुको लागि निरन्तर कोसिस गरिरहनुहोस्, एक दिन अवश्य सफल हुन्छ भन्न चाहन्छु। अनि लुकेर पनि नबस्नुहोस्, म यस्तो छु भनेर अरूको अगाडि नलजाउनुहोस्, किनभने लाजले हामीलाई जहिले पनि पर्दा पछाडि राख्छ, हाम्रो हिम्मतले नै हामीलाई अगाडि बढाउँछ भन्न चाहन्छु।
तपाईँ मेसेन्जरमा पनि गफ गरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ जनक घिमिरेसँग गफ गर्दा?
उहाँसँग गफ गर्दाखेरि मलाई एकदमै खुसी लाग्छ, एउटा यति साह्रो खुसी अनुभव हुन्छ। उहाँले मलाई जहिले पनि प्रेरणा दिनुहुन्छ, जहिले पनि म जब हरेस खाएर म्यासेज लेख्छु उहाँले आफै मलाई म्यासेज गर्नुहुन्छ, रितिका यस्तो होइन, यस्तो यस्तो, तिमीले हरेस खानु हुँदैन, तिमी एउटा स्ट्रङ हुनुपर्छ। उहाँले यसरी मलाई जुन अब प्रेरणा दिनुहुन्छ, एकदमै खुसी हुन्छु म उहाँसँग गफ गर्नु पाउँदाखेरि।